नमस्कार साथीहरू, आजको हाम्रो नेपालको मेन मेन हेडलाइन के छ त? पोखरेल नेतृत्वको सीसीएमसी खारेज, प्रधानमन्त्रीको नेतृत्वमा निर्देशक समिति भनेछ। अब त्यो सीसीएमसी खारेज भयो भने त्यसले खासै केही काम गरे जस्तो लाग्दैन, ठिकै हो त्यो। महामारीमा घाँस काटेर सहयोग पठाउँदै प्रवासी नेपाली, विदेशमा बसेका नेपाली आफ्नो घाँस काटेर उहाँ आफूलाई बस्न कति गाह्रो भइरहेछ, यति बेला पनि देशमा सहयोग गरिरहेका छन्। अब धेरै चाहिँ फेरि कस्तो कुरा आइरहेछ भने युरोप अमेरिका हुनेले सहयोग गरेनन्, खाडी मुलुकमा हुनेले सहयोग गरे। युरोप अमेरिका हुने धेरै सिटिजनसिप युरोप अमेरिकाकै लिएका हुन्छन्, नेपालको नागरिकता कहिले त्यागौँ भन्ने भाव हुन्छ, छोडौँ कहिलेदेखि नेपालको होइन भन्न पाइन्छ भन्ने धेरै त्यो युरोप अमेरिका गएकोलाई मात्रै होइन, म्याक्सिमम् नेपालीलाई छ त्यो। यहाँ जति एमसिसीको विरोध गरे पनि अमेरिकाको डिबी भरेर कहिले नेपालको नागरिकता च्यातेर फालेर अमेरिकाको नागरिकता लिएर यस भन्न पाइन्छ भन्ने यहाँ धेरैलाई भएर डिबी भएर बसिरहेको हुन्छन्। तर त्यही मान्छे अमेरिका यहाँ नआइदियोस् भनेर पनि बसिरहेको हुन्छन्। त्यो नेपालीको माइन्डसेटै त्यही हो। अब घाँस काटेर पठाउँदै भनेको त अब खाडी मुलुक धेरैले भन्ने चाहिँ किनभने खाडी मुलुक जाने भनेको एक्लै जान्छ, परिवार हुँदैन, सबै देशमा हुन्छन् र देशै ढल्ने अवस्थामा पऱ्यो भने आफ्नो परिवार अब जुन डुङ्गामा, देश त डुङ्गा हो नि त, डुङ्गाभरि प्वालै प्वाल पऱ्यो भने त डुङ्गै डुबेपछि त डुङ्गाको एक कुन्टा आफ्नो डुङ्गामा भएको आफ्नो आफ्नो कुर्सीलाई चाहिँ सफा राखेर पानीमा नछुवाएर मिल्दैन, डुङ्गै डुबेपछि त त्यो पनि डुब्छ नि। त्यही बचाउनलाई पनि मान्छेले पठाउँछन् कि त्यसरी बुझेछु है मैले चाहिँ, त्यसरी सोध्छु मेरो विचार। अब तर नेताले त्यसरी सोच्दैन, नेताहरू चाहिँ त्यही डुङ्गाको काठ पनि अलिकति ल काठ फलाम के के हुन्छ यसो खोसेर ल्याएर आफ्नो कुर्सी भएको ठाउँमा साइडमा जम्मा गरेर वा धेरै बनाइयो, त्यो प्वाल पारेर डुङ्गै डुबाउन लागिसके आफूले काठ जम्मा गरेर बसिरहन्। त्यस्तै धेरै भ्रष्टाचारीहरूले गर्दा सब प्रब्लममा आएको, एभ्रिथिङमा करप्सन, इभन भ्याक्सिन लुटेर चलाइरहेछ। अब यस्तै भ्याक्सिन लुटकाट गर्ने भने हुनेवाला केही छैन। वर्ल्ड भिजनद्वारा सरकारलाई 1400 अक्सिजन सिलिन्डर सहयोग, अक्सिजन सिलिन्डर सहयोग आएको आइछ चाइनाबाट, वर्ल्ड भिजनबाट, स्विजरल्यान्डबाट आउँदैछ, इन्डियाले अलि अगाडि दिइसक्यो भन्थ्यो, अर्को कसले जापानले पनि भनिरहेको, सबै जसोले आइरहेको, कहाँ पुगेछ त मान्छे त? यहाँ जहाँसुकै अक्सिजन चाहियो, भेन्टिलेटर चाहियो, बेड चाहियो, एम्बुलेन्स चाहियो भन्दै दिनकै रुवाबासी छ त, मान्छे त मरेको मरै छ त, कहाँ छ त? दिने भनेको लिन जाँदै सरकारले धेरै खर्च भएको देखाएको कि के हो? चाइनाबाट आएको भनेको लिन गएको भाडा कति लिएको थाहा छ, त्यो सामानभन्दा बढी लिएको जस्तो लाग्छ सरकारले। हाम्रो सरकार फेरि त्यस्तो कुल छ नि, ओहो सामान यसले डोनेसन त दियो, सामान 20 रुपियाँको थियो, 20 रुपियाँ हामीसित छैन, डोनेसनै लिने हो, त्यो सामान लिन जानलाई 20,000 खर्च भयो भनिदिउँ है, त्यस्तो बिल बनाउने खालको सरकार छ कि। यो एउटा सरकार, अहिलेको सरकार भन्न खोजेको होइन, जुन सरकार आयो नि त्यही हो, जसको सरकार भयो नि त्यही हो। किनकि अहिलेसम्मका टाउके जति छन् हामीले छानेका, हामीले भन्नाले हामी जनताले नै छानेको हो, देशले छानेको होइन नि, त्यो सब त्यस्तै खाले छन्। यो अहिलेका यो हामीले यो सिस्टमलाई नमिलाएसम्म केही हुनेवाला छैन। हामी जनता आफू ठिक नभएसम्म देश ठिक हुनेवाला छैन। नेतालाई दोष दिएर हुँदैन, नेता जस्तै भयो कि जनता पनि, नेताहरू पनि एकले अर्कालाई दोष दिएर सिद्धाइदिने, जनता नेताहरूलाई दोष दिएर सिद्धाइदिने, आफ्नो त केही जिम्मेवारै छैन जस्तो कि। गतिलोलाई भोट दिनु, अगतिलोलाई गएर थर्काउनु, दबाउनु। र हस्पिटलमा डक्टरले गर्दा गर्दा नि केही चिज भएन, मान्छे आफ्नो मान्छे मऱ्यो भने के गर्छन् मान्छे? ढुङ्गा मुढा हानिदिन्छन् है, सिधै डक्टरलाई मारपिट गर्न जान्छन्। बाफ्रे, स्कुल कलेजमा फी घटाएन भने तोडफोड, एभ्रिथिङमा त त्यस्तै छ त। सिधै जसले जे गर्छ, गाडीले बाटोमा मान्छे खिच्यो, ड्राइभर कुटिदिने ब्याङ्की ब्याङ्क, कसको गल्ती छ सिधै मतलबै छैन, ठुलो गाडीको ड्राइभरलाई समात्यो भङ्की भङ्क, त्यसकै गल्ती हुन्छ भन्ने सोचेर के, जब गल्ती हो भन्ने गेसको भरमा डक्टर ड्राइभर सबै चुट्न जान मिल्छ भने नेता चोरहरूले ठगेको हो, गल्ती गरेको हो थाहा हुँदा हुँदै तिनीहरू आफ्नो घरतिर आउँदा ज्यू हजुर ज्यू हजुर सर मेरो नि यसो काम गर, तिनीहरूलाई पनि त्यसरी नै समातेर धोबिहाल्न सकिँदैन।
दुई चारजनाले धोब्बी खायो भने त त्यसपछि त बाँकी रहेको त सबै टेरिहाल्छ नि। हामी जनता ती नेताको चाहिँ गुलामी गर्न रुचाउने, अनि डक्टरले उपचार गर्दा गर्दा नसकेर जति गरे नि नभइसकेपछि ल अब तपाईँको बिरामी उठ्दैन भन्यो भने चाहिँ मेरो बिरामीलाई मारिस् भन्दै गएर डक्टरलाई कुट्ने। ड्राइभरले बचाउन खोज्दा खोज्दै पनि त्यो आफै ताल ठिक नभइकन गएर ठोक्यो भने त्यो ठुलो गाडी चाहिँ पक्कै यसैले ठोक्यो, पक्कै यसैले पेलेर मार्यो, ठुलो गाडीको ड्राइभरलाई ठोक्ने। देशकै स्टेरिङ समातेको जसले छ, जसले देशलाई खाल्डोमा लगेर हालिदियो, थाहा छ सबैलाई यसैले लगेर खाल्डोमा हाल्यो देशलाई, थाहा हुँदा हुँदा पनि त्यसलाई कोही पिट्न जाँदैनन्, कोही चुट्न जाँदैनन्, कोही समाउन जाँदैनन्। अझै जिउ हजुरी जिउ हजुरी, अझै जनता के गर्छन्, होइन होला यति राम्रो। जो ड्राइभरलाई आफ्नो मान्छे भन्छन् तिनीहरूले चाहिँ ड्राइभरले होइन होला खलासीले होला, अनि खलासीको साइड गऱ्यो होइन ड्राइभरले होला। जनतै कसले हो भन्ने कुरोमै फिक्स गर्न सक्दैनन्, कसलाई सबै तिनीहरू सबै मिलेर सबैलाई च्यापु च्यापु फुट्नेहरू समात्नु पर्ने। वीर अस्पताल कोभिड युनिफाइड केन्द्रीय अस्पतालका रूपमा सञ्चालन। 12 संसदको हस्ताक्षरलाई मान्यता नदिन राष्ट्रपतिलाई जसपाको पत्र। नेपालमा राजनीति चलिरहेको छ यस्तो। कोरोनाको बेला कोरोना मिलाउलान् भन्यो प्रधानमन्त्री, राष्ट्रपति, बाबरका सबै नेता, न सरकार पक्ष ठिक छ न विपक्ष ठिक छ, सबै चाहिँ आफ्नै सत्ताको खेलमा लागेछन्। जनताको लागि त कसैलाई बालै छैन। 5 containers carrying liquid oxygen enter Nepal from India. इन्डियाबाट liquid oxygen बोकेर नेपाल प्रवेश गर्यो, जबकि इन्डियामै अक्सिजन कन्सन्ट्रेटर छैन, इन्डियामै अक्सिजन नपाएर अभाव भइरहेछ। अहिले भर्खरै मैले इन्डिया र चाइनाको डिबेट हेरेँ, 1.5 घन्टा लामो डिबेट थियो इङ्ग्लिस न्युजमा। इन्डियाको एकजना चाइनाको एकजना थियो, त्यो बात गरिरहेको थियो। इन्डिया भन्दै थियो हामीलाई अलि सस्तोमा दे, चाइना के भन्दै थियो हामीले त रेट तोक्छौँ त, हामीले एउटा रेट तोक्यौँ, हामीले दिएको रेटमा अनि तिमीहरूकोले लगेर बिचमा 10वटा यो पछि त्यो, त्यो पछि त्यो, डाइरेक्ट सरकार सरकार डिल गरेर लगे पो सस्तो पर्छ, डाइरेक्ट कम्पनीमै सरकारले किने, बिचमा बिचौलियाहरू धेरै राखिसकेपछि तिमीहरूलाई प्रफिट चाहिने कम्पनी बिचमा प्राइभेट कम्पनी 20वटा भएपछि सस्तो पर्छ। यहाँबाट त सस्तोमै लग्छ त, बिचमा कतिवटाले फाइदा खाँदै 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 लगेर बेचेछ, त्यो चाइनालाई दोष दिनु मिल्छ भनेर उनीहरूले त्यहाँ त्यो डिबेटमा त्यही पनि अझै त्योभन्दा नि सस्तो दियो हुन्थ्यो। इन्डिया अझै चाइनासित बोयकट चाइना त भन्ने मात्रै हो, चाइनासितै मागिरहेछ। त्यस्तै नेपाल पनि बोयकट इन्डिया भन्ने हो, सधैँ जहिले पनि बोयकट इन्डिया, तर जे चाहिन्छ नुनदेखि सुनसम्म दाल भात तरकारी, नेपाल खेती प्रधान देश भन्छ, बासमती नेपालको प्रोडक्ट भन्छ, इन्डियाले दर्ता गरिसक्यो आफ्नो भनेर, पाकिस्तान र इन्डियाले आफ्नो कसको भनेर दुइटाको के भन्छ यस्तो बहस चलिरहेको छ कसको भन्दा, अनि जसको हो उनीहरू चाहिँ इन्डियादेखि इम्पोर्ट गर्न पर्छ, इभन दाल चामल भात एभ्रिथिङ के के पनि आउँदैन नेपालमा। घरमै पुगेर गुहार्दा पनि एम्बुलेन्स आएन, अस्पताल पुग्न नपाएर बिरामीको मृत्यु। के ओलीतिर लागेका हुन् योगेश भट्टराई? उफ, जनता मरिरहेछ, नेताहरू आफ्नै कुर्सीको धुनमा छ। राष्ट्रपतिले तुरन्त देउवालाई प्रधानमन्त्री बनाउनुको विकल्प छैन, नारायण काजी। 3185वटा सवारी साधन प्रहरीको नियन्त्रणमा। पार्टी निर्णय विरुद्ध हस्ताक्षर गर्ने सांसदमाथि छानबिन। यस्तो यस्तो चाहिँ हेडलाइन देखेपछि अनि के होला? महोत्तरीका छुट्टा छुट्टै स्थानमा 6 जना लागु औषधसहित पक्राउ, सीसीएमसी खारेज। ओलीलाई गगनको प्रश्न, 153 जनाको समर्थन थियो भने विश्वासको मत दिने वैधानिक बाटो किन छोडेको? गगन थापाले अस्ति एउटा के भनिरहेको थियो र त्यो चाहिँ ठिकै कुरा भने हुन् कि जस्तो लाग्थ्यो, तर भनेअनुसार गरेर देखाउनु पर्यो। सबै जसो माओवादीले पनि भनिरहेछ, काङ्ग्रेसले पनि भनिरहेछ, आफ्नो क्षेत्रको हरेकको टोलमा वडामा के केमा छ यिनीहरूको अफिसहरू, त्यसलाई चाहिँ आइसोलेसन सेन्टर बनाउने भने जस्तो हुन्छ। कहाँ चाहिँ युज भएको त नि, भन्न त भनिदेखान्, गफ त हानिदेखान्, पोस्ट हानिदेखान्, कहाँ चाहिँ भयो? हुन नि त पऱ्यो नि, पोस्ट हान्न त धेरै सजिलो छ त, गरेर देखाउनु पऱ्यो नि।
ड्याङ्ग ल हामी बनाउने, खै त कहाँ बनायो? राष्ट्रपतिलाई किन महाअभियोग, किन महाअभियोग नलगाउने? राष्ट्रपतिलाई केही भारै छैन यस्तो सिरियस सिचुएसनमा। के हो? अस्पतालमा सङ्क्रमितको चाप घट्यो, आइसियु भेन्टिलेटर पनि भरिभरो। सङ्क्रमित घट्यो, आइसियु भेन्टिलेटर चाहिँ भरिभरो भनेको मतलब त्यो ग्राफ जुन थियो नि देखिरहेको कतिजनाको, त्यो हाम्रो घटेको दुईवटा कारण छ। एउटा टेस्ट कम भइरहेछ पहिलाभन्दा, अर्को कुरो मान्छे आफै बिरामी भए पनि सिरियस नभएसम्म हस्पिटल दौडिने होइन, हस्पिटल दौडायो भने झन् मरिन्छ भन्ने छ। धेरैले ख्याल गर्नु भएन, सोसियल मिडिया हेर्नुहोस्, मान्छेलाई के छ अब हस्पिटल गएपछि मरिन्छ, गाह्रो एकदम सिरियस नभएसम्म जाने नै होइन, कोही पनि गएन। कोरोना लागेपछि गेस लाग्यो भने एकदमै हल्का गाह्रो भएपछि बल्ल टेस्ट गर्न जाने भयो कि भएन। त्यही हिसाबले यो स्विजरल्यान्डले सहयोग गरेको स्वास्थ्य सामग्री भोलि बिहान नेपाल आइपुग्ने। रक्षासहित 8वटा मन्त्रालय प्रधानमन्त्री ओलीलाई। सास रहेसम्म आश रहन्छ भनेर पार्टी थुक्क, सास रहेसम्म आश हुन्छ भनेको त म त जनतालाई बचाउन अझै सकिन्छ, केही गर्ने सबै पार्टी मिलेर भन्छन् के त। पार्टी एकता जोगाउन हस्ताक्षर गरिन तातो चारो। ऊ सबै यस्तै यस्तै छ कि नेताहरूका कुरा बाहेक न्युजै छैन, हेडलाइन जति सबै नेताहरूको कुरो। शपथ सम्बन्धी अध्यादेश जारी, प्रतिज्ञा गर्छु भन्ने शब्द हटाइयो। ल ओलीबाले त्यो पढ्दैन भनेको त शब्दै हटाइदिएछन् नि त, के हो? संशोधन गरेर अध्यादेश जारी रे राष्ट्रपतिद्वारा। तेस्रो कार्यकालका लागि प्रधानमन्त्री नियुक्त भएपछि प्रधानमन्त्रीलाई शपथ लिने क्रममा अस्वीकार गरेको प्रतिज्ञा गर्छु शब्दलाई अध्यादेश मार्फत हटाइएको छ। जे गर्दा नि हुन्छ नि, प्रतिज्ञा गर्छु भन्ने शब्दै हटाइदिने। म त यहाँको हेड हो, मैले जे गरेँ त्यो त राजा भन्दा नि कडा गरे जस्तो भएन नि। राजाले हाम्रो सन्तानलाई केस लाग्दैन भन्ने सोचे जस्तो यिनीहरूले त हाम्रो त कुनैलाई पनि लाग्दैन केस। यो त अति नै भयो। जनता धेरै, हामी जनता धेरै के भन्छ पापी भइयो, दोषी भइयो। गल्ती गर्ने भन्दा गल्ती सहेर बस्ने चुपचाप, त्यो पनि दोषी नै हुन्छ भन्छ नि, त्यस्तै खाले भयो हामी। एक किसिमले जनता पनि दोषी नै हो, किनभने एभ्रिथिङमा जाँदा हामीलाई करप्सन इन्करेज गर्ने बढाएको नै जनताले हो। जे चिजमा पनि हाम्रो आफ्नो मान्छे छ भने हो आफ्नो मान्छे भन्दै हामी आफै यता साइड साइड लगाउनु खोज्ने, काम निम्टाउन खोज्ने, अनि जे चिजमा पनि यसो पैसा सैसा दिएर चाँडै काम हुन्छ कि भन्ने बाटो खोज्ने, त्यही काम हामीले तल्लोको लेभलबाट त्यही इन्करेज गर्दै गएपछि माथिसम्म त पुरै त्यही हुन्छ। नेता मात्रै होइन कि हाम्रो पुरै सिस्टमै त्यही हुन्छ। सिस्टम त्यही भइसकेपछि जति गरे पनि चेन्ज हुँदैन, धेरै गाह्रो छ। एकजनालाई एउटा टाउके फेरेर फेरिने चिज होइन नि, एउटा नेता फेरिँदैमा सरकारी कार्यालय सबैको सबैको यो सोच सबैले ओहो गर्नुपर्छ राम्ररी भन्ने त्यो हुँदैन नि त। एभ्री वानलाई चेन्ज गर्नलाई कसरी पोसिबल छ? धेरै टफ काम छ। सबै सेक्टरमा गतिलो मान्छे छान्न सक्नु पऱ्यो। भोट दिने बेला हेर्नु पऱ्यो, भोट दिने बेला जनतालाई बाल छैन। जनता एक प्लेट मासु भात देश बेचिदिन्छौँ अनि नेतालाई अरबौँमा देश बेच्यो भनेर गाली गर्छौँ। कमसेकम हामीले भन्दा राम्रो मूल्याङ्कन त गरेछ नेताले देशलाई। जब एक प्लेट मासु भातमा देश बेच्नु ठिक त हो भन्ने सोच्दैन नेताले। जनता त के हो के हो, एक प्लेट मासु भातमा बेचिदिएको देशै। आज मेरो राजनीतिक जीवनकै कठिन दिन, योगेश भट्टराई। प्रहरी हिरासतमा रहेका 18 जनामा कोरोना सङ्क्रमित, जनकपुर धाम। विपक्षी नेपालको न्युज यो देखियो नि सबै यस्तै हो, जुन जहाँ पढे पनि। इन्डियामा एकै परिवारको 13 जनाको 24 घन्टामा मृत्यु। कोरोना त अलिक डेन्जरै हुँदै गइरहेछ इन्डियामा। नेपालमा चाहिँ इन्डियामा पनि घटिरहेछ। वेब त त्यो ग्राफ हेर्नु इन्डियाको नि डिक्रिजिङ अर्डरमै छ। अब मास्क डबल मास्क लगाएको पनि हेरिरहेको थिएँ। अलि अगाडि इन्डियाको साथीहरूसित पनि कुरा गरिरहेको थिएँ, इन्डियनै साथी है, नेपालको इन्डिया बसेको साथी होइन, इन्डियन साथीहरूसित कुरा गरिरहेको थिएँ। अहिले चाहिँ डर कम हुँदै गएको छ भनिरहेको छ, तर बिचमा चाहिँ डराएको थियो। फर्स्ट वेभमा म नि इन्डियामा थिएँ, सुरुमा त धेरै डरै थियो, तर त्यो साथीहरू इन्डियाकै साथीहरू चाहिँ डराएको थिएन।
मास्क नै लाउँथेन। हामी जुन पसलमा सामान लिन जान्थ्यौँ त्यो केटालाई पनि सोधेँ, उनीहरू त्यतिखेर नि मास्क लाउँथेन, तर अस्ति बिचमा मास्क लाउनु थाले। फर्स्ट वेभमा सुरुमा कोरोना आउँदा मास्कै लाउँथेन कि, मजा पुरा मास्क लाएर पुरा सेनिटाइजर चलेर दिनकै बाहिर गएर आएपछि बाहिर गएर आएको कपडा धरी धुन्थेँ, तर त्यो मान्छेसित कुरा गरिरहेको हुन्थेँ मैले टाइम टाइममा। मास्क पसल उनीहरूकै पसल सामान लिन जाने, उनीहरू मास्कै लाउँथेन, त्यस्तो मान्छेले मास्क लाउनु थालेको थियो र अब फेरि मास्क लाउनु छोडिसकेछ। अनि तिनीहरूलाई अब डर हुँदैन भने के हो नि, यस कोरोनाको टाइममा नि त्यतिखेर फर्स्ट वेभमा नि खोल्न त पाउँथ्यो तिनीहरूले पसल, अब किराना पसल भएर यति टाइम यति घन्टा भन्ने खोल्न नपाउने नोटिस आउँथ्यो पहिले। तर उनीहरू त्यस्तो नडराउने मान्छेले धेरै डराउने स्थिति आएको थियो त्यतिखेर। भनेपछि त हामी त पहिला पनि डराएको फर्स्ट वेभमा पनि होइन, म त फेरि सधैँ मास्क लाउने मान्छे होइन, अरू बेला पनि धुलोको लागि नै काम लाग्छ भनेर। अनि बिचमा त दुईवटा मास्क लाउनु पर्ने स्थिति नै आएको थियो। अनि अहिले पनि फेरि डबल मास्क लगाइन्छ डेरी जाँदालाई। भनेपछि डराउनु पर्ने स्थिति छ, स्टिल पनि केयर गर्नुपर्ने छ। र नेपालमा त अब के के को केयर गर्ने भन्ने हो, मेन त अब नेता छान्ने बेला केयर गर्नु पऱ्यो, अरू भनेको आफ्नो केयर सधैँ गर्नु पऱ्यो, त्यति नै हो जस्तो लाग्छ। Okay, take care, bye bye, हस् त, जय नेपाल।